Welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपाल अब 50 ओभर वर्ल्ड कपको तयारीमा लागिसकेको छ। WCL 2 को नयाँ सिरिज खेल्दैछ युएसए र युएईसँग। आजको यो भिडियोमा हामी कुराकानी गर्नेछौँ नेपाल भर्सेस युएसए म्याचको पोइन्ट्स टेबलमा हामी हेऱ्यौँ भने युएसए दोस्रो स्थानमा रहेको छ, नेपाल पुच्छारबाट दोस्रो स्थानमा रहेको छ। यो भिडियोमा हामी कुराकानी गर्नेछौँ यो दुवैको ग्राउन्डमा विनिङ स्कोर के हुन सक्छ, नेपालले कुन कम्बिनेसन कुन प्लेइङ इलेभेन लिएर खेल्नुपर्छ यो जित्नको लागि, हेड टु हेड के रहेको छ युएसएसँग, की प्लेयर को हुन सक्छ र युएसए को कुन खेलाडीले नेपाललाई थ्रेट क्रिएट गरेको छ। प्लस आज हामी स्पेसल कभरेज गर्नेछौँ यो ग्राउन्डमा विनिङ स्कोर के हुनेछ, यो ग्राउन्डमा पास्ट म्याचेसहरूमा कति स्कोर बनाएका छन्, स्पिनर बढी प्रभावकारी भएका छन् कि फास्ट बलर, नेपालका खेलाडीहरूले यो ग्राउन्डमा कस्तो पर्फर्मेन्स गरेका छन् लगायतका सम्पूर्ण डिटेलहरू आजको यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। Welcome everyone to our channel Cricket Sanjeev. र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ तपाईँहरूलाई थाहा नै छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ, सो सब्सक्राइब गरिहाल्नुहोला। यो हो pre match analysis Nepal versus USA. Welcome everyone. भिडियोलाई अगाडि बढाउँ र सुरुमा केही स्टार्टहरूबाट अगाडि बढाउँ। सुरुमा कुरा गरौँ यो ग्राउन्डको एभरेज फर्स्ट इनिङ स्कोरबाट। फर्स्ट इनिङ स्कोरको बारेमा कुरा गरौँ भने तपाईँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ 2015मा 250 रहेको थियो, 2017मा हामीले हेऱ्यौँ भने 200 वरिपरि रहेको थियो, 2018मा 230, 2019मा 300, 2022मा 225 र 2023मा हामीले कुरा गरौँ भने 200 भन्दा कम रहेको थियो। 2024-25 सिजनमा हामीले हेऱ्यौँ भने 250 वरिपरिको रहेको छ। र यो ग्राउन्डमा first inning score is around 250। हामीले हेऱ्यौँ भने टिमहरूले भइरहेको स्कोर हेऱ्यौँ भने रिसेन्ट टाइममा 250 रहेको छ। र कसले जितेको छ यो ग्राउन्डमा, नेपालले टस जितेर के गर्नुपर्छ भन्ने बारेमा कुरा गर्दा यो ग्राउन्डमा टिम ब्याटिङ सेकेन्डले 57% म्याचहरू जितेको छ भने टिम ब्याटिङ फर्स्टले 38% म्याचहरू जितेको छ। यो डे म्याच र डे नाइट म्याच दुवैको कम्बिनेसनमा ओभरअल स्टार्ट रहेको छ। सो ब्याटिङ सेकेन्ड टिमले धेरै खेलहरू जितेको छ। तपाईँलाई के लाग्छ नेपालले टस जित्यो भने के गर्नुपर्छ ब्याटिङमा बलिङ, तपाईँहरू त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। What are your thoughts? अर्को एक्साइटिङ स्टार्टहरू हेरौँ। यो ग्राउन्डमा फास्ट बलर र स्पिनर बिच हामीले हेऱ्यौँ भने तपाईँहरू स्क्रिनमा पनि देख्न सक्नुहुन्छ स्पिनरको इकोनोमी निकै कम रहेको छ इकोनोमी वाइज हेऱ्यौँ भने, तर विकेट टेकिङ चाहिँ फास्ट बलरले बढी विकेट लिएको छ भन्नुपर्छ वा फास्ट बलिङको एभरेज जुन रहेको छ त्यो चाहिँ फास्ट बलिङको राम्रो रहेको छ यो ग्राउन्डको बारेमा कुरा गरौँ भने। र यो स्टार्टलाई हेरेर हामी प्लेइङ इलेभेन बनाऊँ, नेपालले कुन प्लेइङ इलेभेन लिएर खेल्नुपर्छ भन्ने कुरामा कुरा गरौँ। र I think त्यति धेरै डिस्कसन छैन नेपालको प्लेइङ इलेभेनमा। स्क्वाड एनाउन्स हुने बेलामा कुशल मल्लको बारेमा धेरै कुराकानीहरू भएको थियो, टिममा हुनुहुन्छ हुँदैन भनेर वा प्लेइङ इलेभेनमा हुनुहुन्छ हुँदैन भनेर त्यो बारेमा हामी अब कुरा गर्नेछौँ। र नेपालको प्लेइङ इलेभेन बनाउने बेलामा नेपालले तिन चारवटा फ्याक्टरलाई बढी डिटरमाइन गर्नेछ। स्पेसल्ली बलिङ लाइनअपमा हेऱ्यो भने सन्दीप will be there, सन्दीपसँग ललितलाई खेलाउने कि नखेलाउने भन्ने पार्टमा एउटा डिस्कसन हुनसक्छ। मेबी करण एन्ड नन्दन यादवको केसमा कसलाई खेलाउने भन्ने कुरा हुनसक्छ। र we suggest Nandan Yadav र करण केसमा हामीले कुरा गऱ्यौँ भने करण केसी should play. यो ग्राउन्डमा जहाँ गेम हुँदैछ त्यहाँ करण केसीको स्टार्ट पनि राम्रो छ। 7 म्याचमा उनले 10 विकेट लिएका छन् यो ग्राउन्डमा, 4 भन्दा तलको इकोनोमी रहेको छ। सोमपाल कामीकै कुरा गऱ्यौँ भने सोमपाल कामीले यो ग्राउन्डमा 14 विकेट लिएका छन्, सन्दीप लामिछानेले 11 विकेट लिएका छन् र सबैको इकोनोमी रेट 4 भन्दा कमको रहेको छ। So Karan KC should be there, Sompal Kami will be there, हाम्रो प्रिमियम बलर रहेका छन् र Sandeep Lamichhane will be there. त्यो सँगसँगै गुलसन झा त हुने नै छन्। त्यो बाहेक हामीले हेऱ्यौँ भने नन्दन यादव र ललित राजवंशीको केसमा पनि यो ग्राउन्डमा हामीले जुन हिसाबले बलिङहरू भइरहेको छ र जुन हिसाबले नेपालमा को बलिङ कम्बिनेसन वाइज गुलसन झाले पनि फ्यु ओभर बलिङ गरिरहेका छन्। अहिले हामीले लास्ट T20 सिरिजहरूमा हेऱ्यौँ भने त्यो हिसाबले हेर्ने बेलामा हामीसँग पक्कै पनि यो 50 ओभर फर्मेटको म्याच हो, आरिफ हुनेछन्। हाम्रो प्लेइङ इलेभेनमा कुशल मल्ल छैनन्, आरिफ शेख रहेका छन्। त्यो हेर्ने बेलामा हामीसँग मिडियम पेस बलिङको अप्सन अलट छ, त्यो भएर पक्कै पनि ललित राजवंशी खेल्नेछन्। So our playing 11 will be Kushal र आसिफले ओपनिङ गर्नेछन्, यसमा सायद कुनै पनि डिस्कसन छैन। Number 3 Bhim Sarki will be back ODI क्रिकेटमा, नम्बर 4 रोहित पौडेल र नम्बर 5मा जसरी हामी T20 क्रिकेटमा दिपेन्द्र सिंह ऐरीको वकालत गर्ने गर्छौँ, टप 5मा दिपेन्द्र सिंह ऐरीले ब्याटिङ गर्नुपर्छ T20 क्रिकेटमा भनेर, त्यसरी नै 50 ओभर फर्मेटमा हामी जहिले पनि वकालत गर्ने गर्छौँ। आरिफ शेख हाम्रो 50 ओभर फर्मेटमा he should bat at number 5 र Dipendra Singh Airee should bat at number 6। जुन हिसाबको आरिफको गेम रहेको छ, जुन हिसाबले टफ अपोनेन्टसँग हामीले आरिफको स्कोरहरू पनि हेऱ्यौँ भने उनको करियरमा टफ ग्राउन्डमा टफ अपोनेन्टसँग र टिम जहिले पनि समस्यामा भएको बेलामा रन बनाएका खेलाडी रहेका छन्। आरिफ शेखको बारेमा कुरा गरौँ भने सो नम्बर 5मा हामीले आरिफलाई पिक गर्छौँ र हाम्रो प्लेइङ इलेभेनमा कुशल मल्लको लागि कुनै पनि स्थान छैन अहिलेको केसमा हेर्दाखेरि। र नम्बर 6मा दिपेन्द्र सिंह ऐरी, 7मा गुलसन झा, 8मा सोमपाल कामी, 9मा करण केसी र 10 11मा दुईजना स्पिनर ललित राजवंशी र सन्दीप लामिछाने। र it's all about Nepalese spinner पनि भन्नुपर्छ। युएसएलाई नेपालले पहिलाका गेमहरूमा हेऱ्यो भने लोएस्ट टोटलमा पनि प्याक गरेको छ र नेपालको स्पिनरहरूको निकै महत्त्वपूर्ण भूमिका हुनेछ, इन्क्लुडिङ ललित राजवंशी, सन्दीप लामिछाने र कुशल भुर्तेल, दिपेन्द्र सिंह त छँदैछन्। सो त्यो बलिङ लाइनअप नेपालको लागि as a spin bowling package जुन भनौँ नेपालको, त्यो निकै इम्पोर्टेन्ट हुनेछ। र यो ग्राउन्डमा हाम्रा प्रिमियर बलर सोमपाल कामी र करण केसीको पर्फर्मेन्स पनि राम्रो छ, विकेट पनि लिएका छन्, बिलो 4को इकोनोमी पनि रहेको छ। त्यो हिसाबले हेऱ्यो भने I think नेपालको बलिङ लाइनअप यो ग्राउन्डलाई सुट पनि गर्नेछ। It's all about हाम्रो ब्याट्सम्यानले कसरी रन स्कोर गर्छन् भन्ने हो। र ब्याटिङ वाइज कुरा गर्दाखेरि कुशल भुर्तेलको फर्म it's very good, उनी गुड फर्मका साथ आएका छन् र अरू ब्याट्सम्यानहरूले पनि पक्कै पनि रन कन्ट्रिब्युट गर्नेछन्। Bhim Sarki World Cup T20 Nepal qualify भइसकेको छ, T20 world cup qualify भएको टिभीमा हेरिरहेका थिए, अब ग्राउन्डमा आएर उसलाई पर्फर्म गर्ने मौका रहेको छ र पक्कै पनि हामी भीम सार्की, आरिफ शेख सबैजना खेलाडीहरूबाट, सबैजना ब्याटिङको तर्फबाट निकै म्याच्योर इनिङहरू हामी एक्सपेक्ट गर्न सक्छौँ। So this is our playing 11 for the first match. तपाईँहरूलाई के लाग्छ, तपाईँले कुन प्लेइङ 11 खेलाउनुपर्छ वा तपाईँको प्लेइङ 11मा को इन आउट हुनसक्छ, तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ, हामी जसै कुरा गर्ने गर्छौँ की प्लेयरको बारेमा कुराकानी गर्ने गर्छौँ। हामीले प्रत्येक प्रि म्याच एनालाइसिसहरूमा हामीले की प्लेयरहरू पिक गर्ने गर्छौँ र आज पनि हामीले 3जना की प्लेयर पिक गरेका छौँ। दुईजना, एकजना बलर भनौँ, दुईजना अलराउन्डरै भन्न सक्छौँ हामीले। सो हाम्रो पहिलो की प्लेयर सोमपाल कामी रहेका छन्। सोमपाल कामी वेस्ट इन्डिजसँगको सिरिजमा त्यति राम्रो फर्ममा थिएनन् T20 क्रिकेटमा, तर वर्ल्ड कप क्वालिफायरमा हेऱ्यो भने he was our premium bowler, निकै राम्रो विकेटहरू लिएका थिए, पावर प्लेमा निकै किफायती बलिङ गर्ने प्लस विकेट पनि लिएका थिए एक गेमलाई हामीले छोड्यो भने। र यो ग्राउन्डमा पनि उनको दुबईमा हामीले पर्फर्मेन्स हेऱ्यौँ भने 7 म्याचमा 14 विकेट लिएका छन्, 4भन्दा तलको इकोनोमी छ र 50 ओभर फर्मेटमा he can contribute down the order with bat as well. त्यो हिसाबले हेर्ने बेलामा हामीले पहिलो की प्लेयर सोमपाल कामी लिएका छौँ र दोस्रो की प्लेयर हामीले लिएका छौँ सन्दीप लामिछानेलाई। सन्दीप लामिछानेको बारेमा कुरा गरौँ भने युएसएसँग उनको पर्फर्मेन्स राम्रो पनि छ। रिसेन्ट फर्म उनको वर्ल्ड कप क्वालिफायरमा हेऱ्यो भने नेपालका लागि सबैभन्दा धेरै विकेट लिने खेलाडी पनि हुन् T20 क्रिकेटमा भए पनि, 50 ओभर फर्मेटमा पनि ओभरअल रूपमा पनि उनले सबैभन्दा धेरै विकेट लिएका नै छन् र दुबईमा पनि उनको पर्फर्मेन्स वाइज हामीले हेऱ्यौँ भने यो ग्राउन्डमा 6 म्याच खेलेका छन्, 11 विकेट लिएका छन्, 3.4को इकोनोमी रेट रहेको छ। So he is doing wonderfully well र होप त्यो सोसियल मिडियाको त्यो स्टाटस वा त्यो त्यस्ता सानोतिना कुराहरूले उनको पर्फर्मेन्सलाई चाहिँ असर गर्ने छैन, किनभने उनले ठुल्ठुला समस्याहरू जितेर आएका छन्। So we can expect a very good performance from Sandeep Lamichhane in this match. र दोस्रो की प्लेयर हामीले सन्दीप लामिछानेलाई लिएका छौँ र तेस्रो key player Kushal Bhurtel, first match of the series जहिले पनि राम्रो खेल्ने गर्छन् उनले। यो 4 म्याचको सिरिजमा पहिलो म्याच हो, प्लस राम्रो फर्ममा पनि छन् T20 क्रिकेटमा। T20 क्रिकेटमा उनले चाँडो रन बनाउनु पर्ने प्रेसर पनि हुन्छ र 50 ओभर फर्मेटमा अझै काम एन्ड कम्पोज भएर खेल्न सक्छन्। एउटै मात्र कुरा स्टार्टिङ फेजमा त्यो अननेसेसरी सर्ट सिलेक्सनको पार्ट जुन रहेको छ त्यो चाहिँ सुधार्नुपर्ने छ। क्रस ब्याटेड सर्ट अलिकति ढिलो खेल्ने र सुरुमा भिमा खेल्न खोज्ने, किनभने यो ग्राउन्ड पनि खतरा 350 स्कोर बनाउने ग्राउन्ड होइन। र युएसएको हामीले हेऱ्यौँ भने they have a very good bowling lineup, उनीसँग फास्ट बलिङ, स्पिन बलिङ युएसएको निकै राम्रो रहेको छ। त्यो हिसाबले हेर्ने बेलामा सुरुमा सम्हालेर खेल्यो भने Kushal Bhurtel could be a very good player र स्पिन वाइज पनि जुन हिसाबले उनले बलिङ गर्ने गर्छन् त्यो बलिङलाई यो पिचले सुट पनि गर्छ। त्यो हिसाबले हेऱ्यो भने he is another key player। र हाम्रो तिनजना की प्लेयर कुरा गरौँ भने सोमपाल कामी, सन्दीप लामिछाने र कुशल भुर्तेललाई हामीले तिनजना की प्लेयरको रूपमा लिएका छौँ। थ्रेटको बारेमा कुरा गर्नुभन्दा पहिला हेड टु हेडको बारेमा कुरा गरौँ। हेड टु हेड हामीले पहिलाको भिडियोहरूमा सुरुमै गर्ने गर्थ्यौँ, तर यो पटक अलि ढिलो भन्नुको मिनिङ हामीले एउटा डिटेल भिडियो बनाएका छौँ, लिङ्क डिस्क्रिप्सनमा पनि छ, जहाँ हामीले डिटेलमा हेड टु हेडबारे कुरा गरेका छौँ। सो त्यो भिडियो तपाईँहरू चेक गर्न सक्नुहुन्छ। अहिले सरस्वती हेड टु हेड भनौँ भने हेड टु हेडमा युएसए अगाडि छ। लास्ट 5 म्याचमा पनि हेऱ्यौँ भने युएसएले 3 म्याच जितेको छ, नेपालले 1 म्याच जितेको छ, 1 म्याच टाई भएको छ। तर ओभरअल ओडिआईमा हेऱ्यौँ भने 4-4 म्याच छ, युएसएले 4 म्याच, यो रिसेन्ट 9 म्याचको हामीले कुरा गरौँ भने नेपालले 4 खेल जितेको छ, युएसएले 4 खेल जितेको छ र 1 खेल टाई भएको छ। तर रिसेन्ट 5 म्याचमा युएसएले राम्रो क्रिकेट खेलिरहेको छ। र पोइन्ट्स टेबलमा पनि हामी हेऱ्यौँ भने पोइन्ट्स टेबलमा पनि सेकेन्ड पोजिसनमा युएसए रहेको छ। हामीले WCL 2को पोइन्ट्स टेबल हेऱ्यौँ भने तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, युएसएले 20 खेलमा 28 पोइन्ट छ, 14 जित निकालिसकेको छ, जम्मा 6वटा खेल हारेको छ। र त्यहाँ नेपालको केस गऱ्यो भने 9 खेल हारिसकेको छ 16 गेममा नै। र यो WCL 2को साइकलमा हामीले पहिला पनि भनेका थियौँ, यो 9वटा सिरिज खेल्नेछ र एउटा टिमले 36वटा म्याच खेल्नेछ। नेपालले अझै 20 खेल खेल्न बाँकी छ। यो सिरिज सकिने बेलासम्ममा 16 खेल खेल्न बाँकी हुनेछ। अहिले 16 खेल नेपाल खेलेको छ र टोटलमा 36 म्याच नेपालले अथवा कुनै पनि टिमले खेल्ने गर्छ। र युएसएको केसमा कुरा गर्दा USA is playing very good cricket र युएसएको बेलामा कुरा गरिरहेको बेलामा थ्रेटको बारेमा पनि कुरा गरौँ। र युएसएको तर्फबाट नेपाललाई थ्रेट हुन सक्ने हामीले नर्मली दुईजना खेलाडी पिक गर्ने गर्छौँ। हामीले पहिलो खेलाडी पिक गरेका छौँ मनक पटेललाई। The way he bat top of the अर्डरमा निकै निकै राम्रा ब्याट्सम्यान हुन् उनी, एसिया क्रिकेटका one of the finest batsman हुन्, भरपर्दा ब्याट्सम्यान, उनको एभरेज पनि राम्रो छ। नेपालसँग स्पेसल्ली धेरै विनिङ इनिङहरू, म्याच विनिङ इनिङहरूले खेलेका छन्। लास्ट एक वर्षमा हेऱ्यौँ भने अमेरिकाको लागि सबैभन्दा धेरै रन बनाउने खेलाडी हुन्, 425 भन्दा बढी रन बनाइसकेका छन्। So he could create a lot of threat for Nepal. त्यो हिसाबले नेपालले उनलाई चाँडोभन्दा चाँडो पेभिलियन फर्काउनु पर्नेछ। र सेकेन्ड थ्रेट हामीले लिएका छौँ सौरभलाई। सौरभ नेत्रवलकरको बारेमा कुरा गरौँ भने लेफ्ट ह्यान्ड बलिङ गर्ने गर्छन्। नेपाली टप अर्डरको समस्या पनि रहेको छ, लेफ्ट ह्यान्ड स्पिनर होस् वा लेफ्ट ह्यान्ड फास्ट बलर होस्, they are troubling Nepal. र यो पिचमा उनको त्यो लाइन एन्ड लेन्थ नेपालले सुरुमा निकै सम्हालिएर खेल्नुपर्नेछ, त्यति सहिलो हुने छैन पक्कै पनि। सो आसिफ र कुशल भुर्तेलको partnership will be very key नेपालको लागि। र 20 विकेट लिएका छन् उनले लास्ट 11 म्याचमा, एक वर्षमा हामीले हेऱ्यौँ भने ओडिआई क्रिकेटमा युएसएका लागि लिडिङ विकेट टेकर पनि हुन्। ओभरअल रूपमा नेपालसँग पनि उनको पर्फर्मेन्स राम्रो छ र नेपालसँग स्पेसल्ली नेपाली ब्याट्सम्यानहरूको कमजोरी पनि लेफ्ट ह्यान्ड पेसर होस् वा स्पिन बलर होस् ट्रबलै गर्दै आएका छन्। त्यो हिसाबले हेर्दा पनि he could create another threat, त्यसैले हामीले उनलाई दोस्रो थ्रेटको रूपमा लिएका छौँ। तर रिसेन्ट फर्म वाइज कुरा गर्दा नेपाल पनि बिस्तारै यो 50 ओभर फर्मेटमा पनि फर्ममा आएको छ। दो हामी T20 world कपमा क्वालिफाई भइसकेका छौँ। स्टार्टिङमा WCL 2मा हामीले निकै खराब प्रदर्शन गरेका थियौँ, तर लास्ट सिरिज हामीले केही म्याचहरू जितेर आएका छौँ र केही आशा पलाएको छ यो WCL 2मा पनि नेपालले राम्रो पर्फर्मेन्स गरेर अगाडि बढ्ने र we hope नेपालले निकै राम्रो पर्फर्मेन्स गर्नेछ। र प्रेडिक्सन वाइज कुरा गर्दा टफ कम्पिटिसन हुनेछ, त्यति सजिलो भने हुने छैन, तर Nepal should win in this ground, किनभने यो ग्राउन्डमा नेपालको युएईमा पर्फर्मेन्स वाइज कुरा गर्दा नेपाली प्लेयरहरूले जुन एउटा विनिङ ह्याबिट देखाएका छन्, जस्तोसुकै ठाउँबाट पनि हामी खेल जित्न सक्छौँ भन्ने जुन एउटा ह्याबिट र कन्फिडेन्स देखाएका छन् वर्ल्ड कप क्वालिफायरमा, कुनै पनि गेम नेपाललाई सहिलो थिएन, तर जुन हिसाबले नेपालले पर्फर्मेन्स गरेको छ अलमोस्ट त्यही टिम छ, एक दुईजना खेलाडी इन आउट हुनेछन्, नत्र भने अलमोस्ट त्यही टिमै खेल्दैछ। आरिफ प्लेइङ इलेभेनमा आउनेछन्, हामी अहिले पनि कुरा गऱ्यौँ, भीम सार्की आउनेछन्, सायद त्यो बाहेक अरू धेरै चेन्जेसहरू हामी देख्ने छैनौँ। त्यो हिसाबले हेर्ने बेलामा नेपालले जुन एउटा पोजिटिभ भन्नुपर्छ त्यसलाई, जुन पोजिटिभ तरिकाले खेलहरू जुनसुकै पोजिसनबाट पनि जितेको छ, हामीलाई आशा छ ओडिआई क्रिकेटमा त्यस्तो पोजिसनमा नेपाल पुग्नै छैन, नेपालले एकदम कम्फोर्टेबल विनहरू निकाल्न सक्नेछ, let's hope. तर युएसएसँग त्यति सहिलो हुने छैन, USA will give a एकदम कडा टक्कर दिनेछ युएसएले, तर नेपालले खेल जित्नेछ। This is our prediction. तपाईँलाई के लाग्छ, नेपालले खेल जित्छ वा के हुन्छ जस्तो लाग्छ? तपाईँहरू आफ्नो कमेन्टहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ, हामी तपाईँको कमेन्टहरू पनि रिप्लाई गर्छौँ, हाम्रो भर्डिक्ट पनि दिने गर्छौँ। र यो प्रिम्याच एनालाइसिसको अलमोस्ट इनमा आएका छौँ। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला। हामी म्याचभन्दा अगाडि पनि लाइभमा आउनेछौँ। यो चारवटै म्याचभन्दा पहिला एक डेढ घन्टा हामी लाइभमा आएर डिटेलमा कुराकानी गर्नेछौँ, स्टार्टहरूको बारेमा, यो ग्राउन्डको बारेमा, जुन जुन ग्राउन्डमा खेल हुँदैछ, टिमको बारेमा। यो प्रिम्याच एनालाइसिस हाम्रो छोटो 10-15 मिनटको हुनेछ भने हामी त्यो म्याचभन्दा पहिला चाहिँ डिटेलमा नै लामो भिडियो एक डेढ घन्टामा हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ। त्यो बेला तपाईँहरूका फिडब्याकहरू पनि लिनेछौँ, तपाईँहरूका कमेन्टहरू पनि लिनेछौँ, तपाईँहरूको कुराहरू पनि सुन्नेछौँ। सो हाम्रो लाइभ पनि जोइन गर्न नभुल्नुहोला। This much for today's video र बेस्ट विसेस नेपाली क्रिकेट टिमलाई। हामी फेरि भोलि एउटा नयाँ भिडियो लिएर आउनेछौँ। त्यो बेलासम्म हामी सबैलाई बिदा दिनुहोला। Bye, thanks for watching, see you all in next video. र लास्टमा फेरि रिक्वेस्ट गर्न चाहेँ, हाम्रो च्यानल सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। Bye, thanks for watching.